यतिखेर हामी ललितपुरको सानेपाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाका पिता भनेर चिनिने प्रेमलाल सिंहको निधन हिजो राति 1:30 बजे भएको थियो। उसको निधन पश्चात बिहान उसकै निजी निवासमा श्रद्धाञ्जलीका लागि राखिएपछि अहिले सानेपा पार्टी कार्यालय ल्याइएको छ। अब केही समयपछि यहाँबाट डल्लो लगेर आज अन्तिम अन्त्येष्टि गरिनेछ। प्रेमलाल सिंहको पार्थिव शरीरलाई यतिखेर सानेपा पार्टी कार्यालयमा राखिएको छ भने यहाँनिर नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरू प्रेमलाल सिंहको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ। काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रमुख प्रेमलाल सिंह अर्थात् पीएल सिंहको हिजो 88 वर्षीय उमेरमा आफ्नै निजी निवास स्थित च्याक्सीबारीमा भएको थियो। उनी लामो समयदेखि अस्वस्थ थिए। उनको शव बिहान 11 बजे घरमै श्रद्धाञ्जलीका लागि राखिएको थियो भने यतिखेर सानेपा पार्टी कार्यालयमा ल्याइएको छ। 2039 सालमा नेपाली काङ्ग्रेसबाट काठमाडौँको नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भएका सिंहले 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरपालिकालाई काठमाडौँ महानगरपालिका घोषणा गरेका थिए। त्यही कारण पनि स्वर्गीय प्रेमलाल सिंहलाई महानगरका पिता भनेर पनि चिन्ने गरिन्छ। 2039मा स्थानीय निर्वाचनमा जितेर तत्कालीन काठमाडौँ नगरपालिकाका प्रमुख बनेका थिए प्रेमलाल सिंह। 2056 सालको आम निर्वाचनमा प्रतिनिधि सभाको सदस्यमा पनि निर्वाचित भएका थिए। श्रद्धाञ्जली दिन आउने काङ्ग्रेसका नेताहरू स्वर्गीय प्रेमलाल सिंहले काङ्ग्रेसप्रति गरेको योगदान एकदमै महत्त्वपूर्ण रहेको बताएका छन्। हामी देख्न सक्छौँ यतिखेर सानेपा पार्टी कार्यालयमा काङ्ग्रेसका वरिष्ठ नेताहरू पनि यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ। र हामी यहाँ आउने यतिखेर हामी देख्न सक्छौँ कि शेरबहादुर देउबा पनि प्रेमलाल सिंहको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि यहाँ उपस्थित भइसक्नु भएको छ। स्वर्गीय पीएल सिंह आन्द्राको समस्याबाट ग्रसित थिए। गत वर्ष उनको शल्यक्रिया गरे पश्चात उनी थला परेर आफ्नै निजी निवासमा बसिरहेका थिए। यतिखेर देख्न सकिन्छ कि पीएल सिंहको पार्थिव शरीरमाथि नेपाली काङ्ग्रेसको झन्डा उडाइरहेको हामी देख्न सक्छौँ दृश्यमा पनि। त्यस्तै यहाँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, महामन्त्री गगन थापा लगायत विभिन्न काङ्ग्रेसका नेताहरूको बाक्लो उपस्थित हामी यहाँ देख्न सक्छौँ। दृश्यमा पीएल सिंह विभिन्न स्वास्थ्य समस्या देखिएपछि एक वर्षदेखि थला परेको अवस्थामा थिए। अल्सरको समस्याको शल्यक्रिया गरेर थला परेपछि उनको हेरचाह स्वर्गीय गणेशमान सिंहको निवास च्याक्सीबारीमै हुँदै आएको थियो। सबैले पीएल सिंह भनेर चिनिए पनि वास्तविक नाम भने प्रेमलाल सिंह रहेको छ। 2012 सालमा नेपाल छात्र सङ्घको केन्द्रीय सदस्य हुँदै राजनीतिक जीवन थालेका प्रेमलाल सिंह उनी कालान्तरसम्म पनि काङ्ग्रेस नेता गणेशमान सिंहको राजनीतिक पुत्र भनेर पनि चिनिए। धेरैले प्रेमलाल सिंहलाई गणेशमान सिंहको धर्मपुत्र भनेर पनि चिन्ने गरिन्छ। सिंहले गणेशमानसँगै विश्वका कुना कुनामा घुमेर राजनीतिक कूटनीतिक सम्बन्ध बढाएका थिए। यसले गर्दा पनि उनको नेपाली राजनीतिमा एकदमै महत्त्वपूर्ण योगदान रहेको बताउँदै आएका छन्।
2039मा स्थानीय निर्वाचन जितेर तत्कालीन काठमाडौँ नगरपालिकाको प्रमुख बनेसँगै उसले 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरपालिकालाई काठमाडौँ महानगरपालिका घोषणा गरेका थिए। त्यस बखतदेखि नै उनलाई काठमाडौँ महानगरपालिकाको पिता भनेर चिन्दै आएका छन्।
लिइहाल्ने एउटा मान्छे बोला अनि म आउँछु।
सिंहले तर केही समयदेखि राजनीतिमा ब्रेक लिएर नेपाली काङ्ग्रेसको राजनीतिभन्दा केही बाहिर रहेर काम गरिरहेका थिए। हामी देख्न सक्छौँ यतिखेर सानेपा नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा श्रद्धाञ्जली दिनका लागि स्वर्गीय प्रेमलाल सिंहका शुभेच्छु तथा नेपाली काङ्ग्रेसका पार्टी कार्यकर्ताहरूको भिड लागेको छ। यतिखेर देख्न सक्छौँ कि यो सानेपा पार्टी कार्यालय परिसर यहाँनिर नेपाली काङ्ग्रेसका शुभेच्छु तथा पार्टी कार्यकर्ताहरूको भिडले भरिभराउ भइसकेको अवस्था छ। यतिखेर हामी जो पीएल सिंहको शुभेच्छु तथा नेपाली काङ्ग्रेसका व्यक्तिहरूसँग कुराकानी गर्छौँ। हजुर, स्वागत छ, हजुरको परिचय पाउन।
म युवराज नेउपाने, महाधिवेशन प्रतिनिधि, गोर्खा क्षेत्र नम्बर 1।
तपाईँहरूले स्वर्गीय पीएल सिंहको नेपाली काङ्ग्रेस र नेपालप्रतिको योगदानलाई के कसरी सम्झनुहुन्छ?
पीएल सिंह नेपाली काङ्ग्रेसको यो प्रजातान्त्रिक आन्दोलनको सन्दर्भमा उहाँ एकदम स्मरणयोग्य नाम हुनुहुन्छ। नेपाल काठमाडौँको मेयर हुँदाखेरि उहाँले गरेका कामहरू सम्झना लायक कामहरू छन्। प्रजातान्त्रिक एउटा योद्धा हुनुहुन्छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसका कार्यकर्ता शुभेच्छुक साथीहरूले उहाँलाई स्मरण गर्ने, सधैँभरि स्मरण गर्ने कुराहरू छन्।
उहाँको नेपाली राजनीतिप्रतिको योगदान चाहिँ के कस्तो छ? तपाईँहरूले के कसरी अनुकरण गर्न सकिन्छ आगामी भावी पुस्ताले?
उहाँ एउटा ठुलो राजनीतिक विरासत बोकेको फ्यामिलीसँग जोडिएर आउनुभएको एउटा पारिवारिक सदस्य पनि भएको कारणले र त्यो परिवारले यो र प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान गरेको कारणले पनि उहाँको चाहिँ लिगेसीको कारणले यो स्मरणयोग्य कुराहरू यसै पनि छन्, पारिवारिक हिसाबले पनि रहन्छन्। र उहाँले पार्टीभित्र एउटा निष्ठावान नैतिक हिसाबले जुन एउटा आफ्नो एउटा इमेज बनाउनु भएको छ, त्यो हिसाबले पनि उहाँलाई हामी सम्झन सक्छौँ। प्रजातन्त्रप्रतिको उहाँको निष्ठा, उहाँको व्यवहार स्मरणयोग्य छन्।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
यहाँ आउने जति जति पनि शुभेच्छु तथा कार्यकर्ताहरू छन्, सबैजना उहाँको राजनीतिप्रतिको एकदमै महत्त्वपूर्ण योगदान रहेको बताउँदै आएका छन्। हजुरको परिचय पाउन।
म खगेश्वर बोहरा, कञ्चनपुर क्षेत्र नम्बर 3 को महासमिति सदस्य हुँ।
स्वर्गीय पीएल सिंहले नेपाली राजनीतिप्रति पुर्याएको योगदान, नेपाली काङ्ग्रेसप्रति पुर्याएको योगदानलाई के कसरी सम्झिन सकिन्छ आज?
उहाँ एउटा हाम्रो नेपाली काङ्ग्रेसको महान नेता हो। उहाँको एउटा दूरदृष्टि र काठमाडौँ मेयर भएदेखि चाहिँ मुख्यमन्त्री हुँदासम्म भन्ने उहाँको विचार, उहाँको चाहिँ सुन सक्रियता पार्टीले पाएको छ, ठुलो योगदान पाएको छ, ठुलो पार्टीलाई अपूरणीय क्षति भएको मैले महसुस गरेको छु।
उहाँले के कस्ता योगदान पुर्याउनु भएको छ नेपाली राजनीतिमा?
काठमाडौँको लागि एउटा मेयर भएको बेलामा एउटा भिजन बनाएर काठमाडौँ हरियो काठमाडौँ बनाउने भन्ने योजना ल्याउनु भयो उहाँले, जो अहिले यहाँ काम भइरहेछ विभिन्न करिडोरहरूमा, त्यो उहाँकै योजना हो र एउटा दूरदृष्टि नेता उहाँ हुनुहुन्थ्यो। पार्टीप्रति विकासप्रति उहाँको ठुलो चासो थियो भन्ने मैले पाएको छु।
आगामी पुस्ता, भावी पुस्ता, युवा पिँढीले उहाँबाट के के कुरा अनुकरण गर्न लायक कुराहरू थिए त?
उहाँले गरेका लेखेका किताबहरू पनि पर्याप्त मात्रामा छन्। उहाँले गरेका विचारहरू, उहाँले गरेका कामलाई हामीले अगाडि बढाउनुपर्छ। सबै नयाँ पिँढीले उहाँलाई त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको छु। मेन चाहिँ उहाँको स्वच्छ विचार, निष्कलङ्क उहाँ ठुलो चाहिँ उहाँको ठुलो कुरा यो हो मलाई।
धन्यवाद।
धन्यवाद।
जति पनि कार्यकर्ता शुभेच्छुहरू पीएल सिंहको यो श्रद्धाञ्जली सभामा उपस्थित भएका छन्, सबैजनाले पीएल सिंहले राजनीतिप्रति पुर्याएको योगदान एकदमै महत्त्वपूर्ण, अतुलनीय रहेको बताउँदै आएका छन् भने उहाँबाट भावी पुस्ताहरूले पनि धेरै कुरा सिक्नुपर्ने बताउँदै आएका छन्। र यतिखेर स्वर्गीय पीएल सिंहको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि माधव कुमार नेपाल पनि यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ। पीएल सिंह गणेशमान सिंहको निकट भएर धेरै समय काम गरेका थिए र उनलाई गणेशमान सिंहको राजनीतिक पुत्र पनि भनिँदै आएको छ। त्यस्तै 2039 सालमा स्थानीय निर्वाचन जितेर तत्कालीन काठमाडौँ नगरपालिकाका प्रमुख बनेका थिए। 2056 सालमा आम निर्वाचनमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि नेपाली काङ्ग्रेसको मन्त्री परिषदमा वातावरण तथा जनसङ्ख्या मन्त्री भन्ने मौका पनि पाएका थिए स्वर्गीय प्रेमलाल सिंहले। त्यस्तै आज सिंहको योगदानलाई सम्मान गर्दै आज अत्यावश्यक बाहेक काठमाडौँ महानगरपालिकाका र माताहतमा रहेका कार्यालयहरूमा शोक बिदा दिएको महानगरले समेत जनाएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको पिता भनेर चिनिने प्रेमलाल सिंहको गए राति लगभग 1:30 बजेतिर उसकै निजी निवासमा निधन भएको थियो। देख्न सक्छौँ कि हामी दृश्यमा पनि काङ्ग्रेसका वरिष्ठ नेताहरू यतिखेर पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि नेपाली काङ्ग्रेस पार्टी कार्यालय सानेपामा उपस्थित भएको हामी देख्न सक्छौँ। यतिखेर सानेपा पार्टी कार्यालय नेपाली काङ्ग्रेसका कार्यकर्ता तथा शुभेच्छुहरूले भरिभराउ भएको छ। विभिन्न पार्टीबाट पनि यतिखेर स्वर्गीय प्रेमलाल सिंहलाई श्रद्धाञ्जली अर्पण गर्न यहाँ उपस्थित भएका छन्। हजुरको परिचय पाउन,
म प्रतिमा गौतम।
स्वर्गीय प्रेमलाल सिंहको योगदानलाई के कसरी सम्झिन चाहनुहुन्छ आज?
अब उहाँ प्रजातन्त्र प्राप्तिका लागि पनि लामो समय चाहिँ एउटा आफ्नो आफ्नो चाहिँ जिउ ज्यान समेत नभनिकन लामो सङ्घर्ष गरेर आउनुभएको एउटा सङ्घर्षशील नेता हुनुहुन्थ्यो र प्रजातन्त्र प्राप्तिपछि पहिलो मेयरको रूपमा जुन उहाँले काठमाडौँ नगरपालिकामा विजय हासिल गरेर काठमाडौँको जुन विकास समृद्धिको लागि उहाँले चाहिँ गर्नुभएको योगदान को चाहिँ हामीले चाहिँ एकदम स्मरण गर्नुपर्छ र उहाँको चाहिँ जीवन सङ्घर्षमै बित्यो। उहाँ चाहिँ आफ्नो व्यक्तिगत जीवनभन्दा पनि प्रजातन्त्रको पुनर्प्राप्तिका लागि लामो समय लड्नुभयो र पछि पनि उहाँ निष्ठा एकदम आफ्नो चाहिँ अडानमा रहने एउटा व्यक्तित्वको रूपमा स्वच्छ छवि भएको, असाध्यै फरासिलो स्वभाव भएको मिलनसार नेताको रूपमा चाहिँ हामी लिन्छौँ। उहाँको योगदान चाहिँ धेरै छ नेपाली राजनीतिक वृत्तमा चाहिँ उहाँको अतुलनीय योगदान छ र आज जुन उहाँको निधन भयो यसले समग्र देशलाई एउटा चाहिँ अपूरणीय क्षति भएको चाहिँ हामीले महसुस गरेका छौँ।
अब आउने भावी पुस्ता युवा पिँढीहरूले उहाँबाट अनुकरण गर्न लायक कुराहरू के के थिए?
उहाँ चाहिँ एकदमै सेवा भावले ओतप्रोत भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँले आफ्नो व्यक्तिगत जीवनमा चाहिँ कहिले पनि आफ्नो लागि उहाँ लाग्नु भएन, सधैँ यो समाज सधैँ राष्ट्रको लागि चाहिँ उहाँ सधैँभरि समर्पित भएर हिँड्नुभएको थियो। उहाँले आफूले कमाइ भनेकै तपाईँ हाम्रो माया मात्रै कमाउनु भएको, उहाँले व्यक्तिगत रूपमा आफ्नो केही पनि छैन। अब भोलि का सन्ततिहरूले पनि यो देश राष्ट्र सेवाको लागि चाहिँ समर्पित हुने उहाँको चाहिँ एउटा सादगी चरित्र, फरासिलो मिजाज, सबैसँग घुलमिल हुन सक्ने एउटा क्यारेक्टरलाई चाहिँ प्रमुख रूपमा मैले लिन चाहन्छु। उहाँको यो कुरालाई हामी सबैले एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। उहाँको सादगीपूर्ण जीवन सबैले व्यतीत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
बाइट सभापतिको बाइट लिउँ न। अब अहिले माधव नेपाल ल्याएछ नि, यहाँ लिनु लागेको थिएँ।
यतिखेर प्रेमलाल सिंहको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनका लागि विभिन्न क्षेत्रबाट विभिन्न नेता कार्यकर्ताहरू पनि यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ। हामी यस विषयमा जति स्वर्गीय प्रेमलाल सिंहको योगदानप्रति हामी काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि कुराकानी गर्नेछौँ।
होइन, उहाँ अत्यन्तै अब लोकप्रिय व्यक्ति हो काठमाडौँको, नेपालकै। र उहाँ चाहिँ नि नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान दिनुभएको, जेल पर्नुभएको, जेल बस्नुभएको र गणेश मानजीको त पुरा सहयोगी भएर बसेको मान्छे। त्यस कारण चाहिँ उहाँ चाहिँ अत्यन्तै पपुलर मान्छे। काठमाडौँको हाम्रो मेयर जित्नुभएको, हाम्रो पार्टीले कहिले अहिलेसम्म जितेकै थिएन, उहाँ बाहेक पहिलो मेयर जित्नुभयो, उहाँले जित्नुभएको। उहाँले अत्यन्तै चाहिँ नि यो मिलनसार, सहयोगी, कुनै किसिमको पूर्ण भएको व्यक्ति, कुनै लोभ लालच नभएको व्यक्ति, डेडिकेटेड, धेरै चाहिँ यसको कुनै वर्णन गर्न सकिँदैन, त्यस्तो चाहिँ नि महान व्यक्तित्व उहाँलाई छु।
हजुर, अब पीएल सिंहजीलाई काठमाडौँ महानगरपालिकाको जनतामा अत्यन्तै लोकप्रिय व्यक्तित्वको रूपमा र जनताको मत जितेर एउटा अत्यन्तै सम्मानित ढङ्गले विजय प्राप्त गरेको र काठमाडौँ महानगरपालिकालाई अगाडि बढाउनका लागि उहाँले खेलेको भूमिकाको हिसाबले म सम्झिरहेको छु। त्यति मात्रै उहाँको परिचय भएन, उहाँका व्यक्तित्वको अर्को महत्त्वपूर्ण पक्ष छ। उहाँ लोकतान्त्रिक आन्दोलनमा सुरुदेखि नै सक्रिय भएर लाग्नुभयो। गणेश मानजीको उहाँ दाहिने हात हुनुहुन्थ्यो, सहयोद्धा पनि हुनुहुन्थ्यो र कस्तो संजोग परेछ भने जुन कोठामा गणेश मानजीको निधन भयो उहाँको पनि त्यही कोठामा निधन भएछ। त्यस हुनाले गणेश मानजीको जब हामी चर्चा गर्छौँ, पीएल सिंहजीको पनि चर्चा गर्नुपर्छ। उहाँको चर्चा गर्दाखेरि गणेश मानजीको चर्चा पनि गर्नै पर्ने हुन्छ। उहाँ अत्यन्तै मिलनसार मान्छे, जोसँग पनि मिल्न सक्ने, सबैको कुरा सुन्ने, यस हिसाबले पनि उहाँ लोकप्रिय हुनुभयो। नेपाली कङ्ग्रेसको एउटा वफादार कार्यकर्ता पनि हुनुहुन्थ्यो, लोकतान्त्रिक आन्दोलनको एउटा योद्धा पनि हुनुहुन्थ्यो र लोकतन्त्र प्राप्तिको लागि उहाँले ठुलो योगदान पनि पुर्याउनु भयो। त्यसबापत जेल नेल अनेक यातनाहरू पनि उहाँले भोग्नुभयो, तर ती कुनै पनि कुराले उहाँलाई विचलित बनाएन। यस अर्थमा युवाहरूको एउटा प्रेरणाको प्रतीकको रूपमा, स्रोतको रूपमा पीएल सिंहजीलाई म पनि स्मरण गर्दछु। उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सिङ्गो उहाँसँग जोडिएका सम्पूर्ण उहाँका आफन्तजनहरू सबैमा गहिरो समवेदना पनि दिन चाहन्छु।
पीएलजी चाहिँ वास्तवमै भन्ने हो भने 17 साल पछिको लोकतान्त्रिक आन्दोलन त्यसमाथि विशेष रूपबाट नेपाली कङ्ग्रेसभित्र संयोजन गर्ने, सङ्गठन गर्ने र सबै पार्टीको नेतृत्व तितर बितर रहेको अवस्थामा ती सबैलाई जोड्ने एउटा कडीको रूपमा हुनुहुन्थ्यो। त्यसकारण उहाँ निरन्तर रूपबाट यो यात्रामा न कहिले थाक्नुभयो, न कुनै किसिमका दबाब र प्रभावबाट भाग्नुभयो। आफ्नो कर्तव्यमा लोकतन्त्र प्राप्तिको निम्ति सधैँ अक्षुण्ण रूप गतिले अगाडि बढ्नुभयो। त्यसकारण लोकतान्त्रिक नेपालको इतिहासमा उहाँ 2042 पछिको आन्दोलनमा त एउटा आन्दोलनकै संयोजक हुनुहुन्थ्यो नेपाली कांग्रेस तर्फबाट भने उहाँहरू नेपाली कांग्रेसको नेतृत्वको विभिन्न पक्षहरूलाई संयोजन गर्ने काम र गणेशमानजीको सबभन्दा ठुलो सहयोगी र त्यो पारिवारिक रूपले पनि अत्यन्त नजिक भएर उहाँको यात्रामा उहाँ काठमाडौँ महानगरपालिका नै उहाँकै प्रस्तावबाट निर्मित भयो। प्रमुख मात्रै होइन, नेपाली कांग्रेसको केन्द्रीय सदस्य र पूर्व मन्त्री उहाँको त्यो परिचय भन्दा पनि एउटा हँसमुख, शुद्ध मन, स्पष्ट विचार र सबै समयलाई संयोजन गर्न सक्ने जुन अद्वितीय क्षमता थियो र व्यक्तिगत रूपले अत्यन्त मेरो त प्रिय मित्र पनि हुनुहुन्थ्यो। उहाँको निधनमा वास्तवमै हामी अत्यन्त दुखी छौँ। दिवंगत आत्माको चिर शान्तिको कामना साथै सबै आफन्तहरू, पार्टीभित्रका सबै साथीहरूलाई यो गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। उहाँले जो पार्टीभित्र सम्पूर्ण एकताको निम्ति वैचारिक दृष्टिकोणले आफ्ना धारणालाई कहिले पनि कसैसँग सम्झौता नगरिकन योगदान पुर्याउँदै आउनुभयो, उहाँलाई सम्झिँदा पार्टीभित्रले सबैले त्यो पक्षलाई पनि सम्बोधन गर्न सक्नुभयो भने वास्तवमा उहाँको सही श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ।
यतिखेर देख्न सक्छौँ कि सानेपा पार्टी कार्यालयमा नेता तथा कार्यकर्ताहरू स्वर्गीय प्रेमलाल सिंहको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि यहाँ घुइँचो लागेको हामी देख्न सक्छौँ। यतिखेर दृश्य।
अब यो 17 सालको यो चाहिँ जुन देशघाती कदम भइसकेपछि, कु भइसकेपछि अब बुवा आमा दुवै जेलमा, हामी चाहिँ सानसानै थियौँ। हामीलाई चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ गार्जियनले चाहिँ दिनुपर्ने सबै रेखदेखदेखि लिएर सबै उहाँले नै चाहिँ गर्नुभएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब गणेशमानजीदेखि लिएर मङ्गलादेवी सिंह दुवैले चाहिँ उहाँलाई चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि परिवारकोलाई चाहिँ संरक्षण गर्ने, परिवारलाई चाहिँ रेखदेख गर्ने व्यक्तिको रूपमा उहाँ चिनिने र चाहिँ अब हाम्रो चाहिँ परिवारको अब धर्मपुत्रकै रूपमा, गणेशमानजीको धर्मपुत्रकै रूपमा चाहिँ उहाँ चाहिँ चिनिनुहुने र उहाँ चाहिँ निकै अब चाहिँ हाम्रो चाहिँ आदरणीय नेतागणहरूले पनि बोलिसक्नु भएको छ। यो डेमोक्रेटिक मुभमेन्टमा उहाँले चाहिँ धेरै ठुलो चाहिँ सङ्घर्ष चाहिँ उहाँले चाहिँ गर्नुभएको र उहाँको चाहिँ आइडेन्टिटी कस्तो हो भन्दाखेरि सबैसँग चाहिँ मिल्न सक्ने र एकचोटि भेटेपछि मान्छेहरूलाई चाहिँ एकदम कन्भिन्स गर्न सक्ने त्यो क्षमता चाहिँ उहाँमा चाहिँ थियो। अब त्यो चाहिँ ट्रान्सलेट कहिले देखियो त भन्दाखेरि काठमाडौँ म्युनिसिपालिटीको मेयरमा उठ्दाखेरि उहाँले चाहिँ अत्यधिक बहुमत लिएर चाहिँ उहाँ चाहिँ मेयर हुनुभयो। मेयर भइसकेपछि पनि उहाँले चाहिँ क्लिन ग्रिन एन्ड हेल्दी सिटीको रूपमा काठमाडौँलाई चाहिँ डेभलप गर्नुको लागि उहाँले चाहिँ त्यो स्लोगनमा चाहिँ लड्नु भएको र उहाँले चाहिँ मेयर भइसकेपछि काठमाडौँलाई एउटा चाहिँ जुन रिसोर्स क्रन्च थियो त्यसमा चाहिँ विदेशमा गएर सबैसँग चाहिँ हार गुहार गरेर प्रशस्त मात्रामा चाहिँ उहाँले चाहिँ के हो भन्दाखेरि नगरपालिकाको कोषमा चाहिँ अब एड्सहरू सबै चाहिँ ल्याएर चाहिँ गर्नुभएको, अब त्यसबाट पनि धेरैले चाहिँ उहाँलाई चाहिँ सम्झिन्छ। र अर्को कुरा अब खास गरेर मुभमेन्टको टाइममा यो सत्याग्रह 42 सालको सत्याग्रहको त उहाँ त प्रवक्तै हुनुहुन्थ्यो नि त, र चाहिँ सत्याग्रह स्थगन गर्दाखेरि एज अ प्रवक्ता यो चाहिँ नारायणहिटी राजदरबारमा चाहिँ बम पड्किसकेपछि, सिंहदरबारभित्र पनि बम पड्किसकेपछि सत्याग्रहको भावना र मर्म विपरीत यो चाहिँ भोइलेन्स हुन लाग्यो। त्यो कारणले गर्दाखेरि अब स्थगन गर्नुपर्छ भनेर चाहिँ पीएल सिंहकै नामबाट चाहिँ यो प्रवक्ताको हैसियतले चाहिँ त्यत्रो मुभमेन्ट चाहिँ लन्च भइसकेको रोकेको उहाँ चाहिँ प्रवक्ता। त्यसबाट अब उहाँ मेयर मात्र होइन, पछि गएर चाहिँ उहाँ चाहिँ पार्लियामेन्टमा पनि उहाँले चाहिँ रिप्रेजेन्ट गर्नुभयो र उहाँ चाहिँ इन्भाइरोमेन्ट मिनिस्टर पनि हुनुभयो होइन। र उहाँको चाहिँ के हो भन्दाखेरि यो चाहिँ मूलभूत सिद्धान्तबाट तल माथि यताउता चाहिँ गर्नु हुँदैन, लागिराख्नुपर्छ भन्ने कुरामा उहाँ चाहिँ एकदम जोड दिने व्यक्ति र अत्यन्तै लोकप्रिय व्यक्तिको रूपमा चाहिँ पीएल दाईलाई चाहिँ सबैले चाहिँ चिनिन्छ। अब हाम्रो परिवारको लागि त मैले भनिहालेँ, यो चाहिँ पोलिटिकली एकदम ठुलो चाहिँ यो सेल्फ यो चाहिँ कु भइरहेको बेलामा हामी सानो सानो हुँदाखेरि हामीलाई चाहिँ अब भनौँ न पेरेन्ट्सहरूको चाहिँ अभाव हुँदाखेरि उहाँले नै एउटा चाहिँ गार्जियनसिप लिएर चाहिँ उहाँले चाहिँ हामी सबैलाई चाहिँ अब हुर्काउने काम पनि उहाँले चाहिँ गर्नुभएको हुनाले अब उहाँ चाहिँ अब लिडर मात्रै नभइकन हाम्रो परिवारको लागि त उहाँ चाहिँ एउटा चाहिँ अब फ्यामिली मेम्बर र गार्जियनकै रूपमा हामी चाहिँ चिन्छौँ।
यतिखेर स्वर्गीय प्रेमलाल सिंहको श्रद्धाञ्जली अर्पण गर्नका लागि यहाँ सानेपा पार्टी कार्यालयमा नेता तथा कार्यकर्ताहरूको भिड लागेको छ। त्यस्तै यहाँनिर विभिन्न पार्टीबाट शीर्ष नेताहरू पनि स्वर्गीय प्रेमलाल सिंहको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि नेपाली कांग्रेस पार्टी कार्यालय सानेपामा छौँ। हामी यहाँबाट निरन्तर सूचना दिइरहनेछौँ। अब लागौँ स्टुडियोतर्फ।